नमस्ते चिदानन्द मूर्ति। सबैले नमस्ते नमस्ते चिदानन्द मूर्ति, नमस्ते नमस्ते चिदानन्द मूर्ति, नमस्ते नमस्ते चिदानन्द मूर्ति, नमस्ते नमस्ते चिदानन्द मूर्ति। सर्वप्रथम आदरणीय विद्वान साहित्यकार प्राज्ञ नमस्ते आदरणीय सनत रेग्मीज्यू, नमस्ते अध्यक्ष श्री पुष्कर रिजालज्यू। दाङ, नेपालगञ्ज र आजको भरतपुर तेस्रो भेट। नमस्ते। होइन,
बद्रीविक्रम सेवा गुठीका लागि कार्य गर्ने होइन, सेवा गुठीद्वारा।
सेवा कल्पना
कल्पना गर्नुहोस्, नेपालका नेताहरूले यति बुझिदिए, पार्टीका लागि काम गर्ने होइन, पार्टीद्वारा। It's not for the party, but through the party.
It's
It's not for the organization,
but
through the organization. त्यति बुझे पुग्छ। मेरा साह्रै आदरणीय मित्र किरण थापाजी, मित्रहरू, मेरो निवेदन, तपाईँले धेरै धनी मान्छे देख्नु भएको छ।
मित्रहरू, तपाईँले
नेपालगञ्ज धनी मानिहरूकै ठाउँ हो। पश्चिमको लागि नेपालगञ्ज नम्बर 1 हो। तर धन भएका धेरै छन्, मन भएका कति छन्?
Giving
Giving is
living. दिन
दिन सिक्नुहोस्।
जति
जति दिनुहुन्छ
उति
उति पाउनुहुन्छ।
That's
That's what the total principle of the existence.
Giving
Giving is
living. म यति बाँड्नुहुन्छ, जोगी मान्छे बाँड्नु पर्ने मैले हो। किरण थापाजी त्यस्तै मान्छे। मौका मिल्यो भने सम्झिराख्नु होला, साउन 11 गते काठमाडौँमा हुनुहुन्छ भने साउन 11 गते 2 बजे राष्ट्रिय सभागृह तपाईँहरूलाई चुनि निम्त अहिलेदेखि लेखिराख्नुहोस्। काठमाडौँ जाने कार्यक्रम छ भने हजुरको अनुकूलता मिलाउनु होला। म सबै मञ्चमा विराजमान व्यक्तित्वहरू र हाम्रो नरेन्द्र पिटरज्यू लगायत यता बस्नुभएका सम्पूर्ण विद्वान युवा मित्रहरूलाई म पनि सचिवको नाताले निवेदन गर्न चाहन्छु, साउन 11 गते आउनुहोला र तपाईँले दङ्ग पर्नुहुन्छ। नन पोलिटिकल कार्यक्रममा पनि 700-800 मान्छे सामाजिक क्षेत्रका, धार्मिक क्षेत्रका, साहित्यिक क्षेत्रका, प्रशासनिक, व्यावसायिक, राजनीतिक क्षेत्रका हरेक पार्टी र हरेक वर्ग र हरेक जातिका मान्छे एउटा उत्सव। किनकि बद्रीविक्रम थापा मुक्त भएर बाँचे। अघि नै मुक्ति सेना भन्ने बार बार नाम आयो, हो उनी मुक्ति सेनामा थिए र उनी स्वयं मुक्त थिए। उनले कतै कुनै कुरामा आग्रह राखेनन्, सबलाई जोडेर हिँडे र त्यही पाइला पछ्याउने व्यक्तिको नाम हो किरण थापा। यो भन्दै गर्दा हजुरलाई नमस्कार गर्दै सोध्न चाहन्छु, के तपाईँले तपाईँको छोरालाई पछ्याउने तरिकाले तयार गर्न सक्नुभयो? बहुत गाह्रो हुन्छ। मैले हिजो पनि भनेको थिएँ, आदरणीय कृष्ण सर लगायत हाम्रा सबै हुनुहुन्थ्यो कि जोगी नै बन्नु पर्यो, यदि छोरा जन्माउनुहुन्छ भने किरण थापा जन्माउनु पर्यो, होइन भने बहुत गाह्रो छ। यदि तपाईँको सन्तानलाई तपाईँले शिक्षा दिनुभयो, तपाईँले सिप दिनुभयो, तपाईँले लाल पूर्जा दिनुभयो, तपाईँले विदेशको भिसा दिनुभयो, and you gave him, gave her many other different types of opportunities and skills, तर त्यसलाई दिनुपर्ने संस्कार दिनु भएन, यो देश मेरो हो, के हुन्छ? के हुन्छ? यो भन्दै गर्दा पुष्करजी तपाईँलाई धन्यवाद छ। म उठेर ताली बजाउन चाहन्छु यो युवा भाइहरूका लागि।
मलाई थाहा छैन युवा भाइहरूले हाम्रो सुदामाजीका कविता कति बुझे भनेर। मलाई थाहा छैन यिनी भाइ बहिनी भाइहरूले बहिनीहरूले हाम्रो पवित्राज्यूका गीतहरू कति बुझे भनेर, तर सुन्यो यार तिमीहरूले। यो उमेरमा सुन्नेवाला छोरा कहाँ पाइन्छ, सुन्नेवाला छोरी कहाँ पाइन्छन्? यो उमेरमा यस्तो किसिमको साहित्यिक कार्यक्रममा आएर गुरुजनसँग, साहित्यकारसँग, विद्वजनसँग बसिदिने मान्छे कहाँ पाइन्छन्? आजको हल पूर्णिमा साहित्य परिवारलाई बधाई छ। 25% त यिनी युवाले आएर कभर गरे। यानि कि यो घर स्वर्ग हो जहाँ बच्चा बच्ची छोराछोरी नाति नातिना सँगै बस्छन्। कोहलपुरमा घर बन्यो परिवार बनेन भने मित्रहरू जोगी हुँ, त्यही कुरा निवेदन गर्ने त हो। अरू मैले तपाईँलाई गजल सुनाएर, मैले तपाईँलाई वेदका मन्त्र सुनाएर दुई चारवटा कुरा सुनाउला, गुरुहरू विद्वजन बसेको बेलामा ठिकै छ दुनियाँलाई सुनाएको छु भने यहाँ पनि किन नसुनाउने? तर म त्यो कुरा मात्र किन गरौँ, गीतामा कति अध्याय छन् त्यो मात्र कुरा किन गरौँ, पुराण कतिवटा छन्, वेद कतिवटा छन्, उपवेद कतिवटा छन्, पुराण कति छन्, उपपुराण कति छन्, औपपुराण कति छन्, मैले त्यो शास्त्रीय चर्चा मात्रै किन गर्ने? Why should I waste my time talking only about the intellectuals series of? तर हजुरका लागि त्यो मेरो निवेदन, कविता लेख्नुहोस् या नलेख्नुहोस्, गजलकार, गीतकार, साहित्यकार, गायक, गायिका बन्नुहोस् वा नबन्नुहोस्, तर प्लिज चिन्तक बन्नुहोस्, सर्जक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्। हरेकले बोल्न सक्छ, हरेकले लेख्न सक्छ, हरेकले केही न केही कोर्न सक्छ, हरेकले केही न केही पाइला चाल्न सक्छ, तर त्यो चाल्ने बेलामा राम भन्न सक्नुहुन्न भने, राम भन्न सक्नुहुन्न भने कमसे कम मरा त भन्नुहोस्। मरा मात्र भन्दा पनि राम हुन्छ, तर तपाईँले मरा भन्ने बेलामा श्रद्धा छ, मरा भन्ने बेलामा सङ्कल्प छ, मरा भन्ने बेलामा निष्ठा छ, मरा भन्ने बेलामा भक्ति छ, मरा भन्ने बेलामा भित्रदेखिको पुकार छ। त्यो भित्रदेखिको पुकारले तपाईँले मरा भन्नुहोस्, त्यसले पनि टोटल ट्रान्सफर्मेसन हुन्छ। त्यही भएर मित्रहरू, तपाईँ के लेख्नुहुन्छ, के बोल्नुहुन्छ, के गर्नुहुन्छ, that doesn't matter, तर तपाईँले कसरी। म पुनः आज पुरस्कृत हुने पवित्राजीलाई, हाम्रा ऋषिजीलाई धन्यवाद बधाई ज्ञापन गर्दै, हाम्रो पूर्णिमा संस्थालाई, साहित्यिक संस्थालाई धन्यवाद ज्ञापन गर्दै, म दाङ जिल्लामा जन्मिएको मान्छे, एक प्रकारले दाङको नेपालगञ्जको त्यही किसिमको घनीभूत सम्बन्ध छ। मेरो ख्याल यहाँ पनि बस्नुभएका कैयौँ मित्रहरू दाङ मुलकै हुनुहुन्छ होला। त्यो रूपमा भएको बेलामा तपाईँहरूसँग भेट्न पाउँदा, म जोगी मान्छे 40 वर्ष भयो काठमाडौँ बसेको, माइती भन्ने शब्द प्रयोग गर्न मिल्दैन, त्यही पनि माइत आज जस्तो लागिरहेको छ। जोगीको के माइत हरिजी, उठ्जा जोगी फटकार साला, जहाँ जाला उतै खेल्ला। तथापि यहाँ आउँदा लाग्यो म कहीँ अपने गाउँ में आ गया हूँ, म आफ्ना साथीहरूसँग, आफ्ना भाइहरूसँग, दिदी बहिनीसँग भलाकुसारी गर्दैछु। त्यही भएर म तपाईँहरूसँग प्रवचनात्मक शैलीमा भन्दा पनि अनुरोधात्मक शैलीमा, हातै पछि मोबाइल आयो, सम्पर्क बढ्यो, सम्बन्ध घट्यो, मलाई चिन्ता त्यहाँ छ। म केवल आफ्नो मुक्तिको लागि, केवल राम नामका लागि, केवल बिहान उठेर 1 घन्टा 2 घन्टा आसन प्राणायाम ध्यान गर्नका लागि, अथवा केवल विश्वमा भ्रमण गरेर अमेरिका युरोपका ठुला ठुला युनिभर्सिटीहरूमा अक्सफोर्ड र क्याम्ब्रिजमा केवल लेक्चर गरेर I am this and that भन्ने मध्येको होइन। मेरो हृदयमा देश, म 21 वर्षको थिएँ जुन बेला म काठमाडौँ गएँ। कल्पना गर्नुहोस् 21 वर्षको मान्छेको कपाल कहाँसम्म हुन्छ, तपाईँ कल्पना गर्नुहोस् 21 वर्षको मान्छेको जुत्ता कस्तो हुन्छ, कल्पना गर्नुहोस् 21 वर्षको मान्छेको ड्रेस कस्तो हुन्छ। तर अचानक 21 वर्षको मान्छे काठमाडौँ गइसकेपछि करिब करिब 3 महिनामा 4 महिनामा मलाई भावना जाग्यो, मैले त संस्कृत पढेको छु, संस्कृत जस्तो अमर विद्या पढेको मान्छेले, अमृत विद्या पढेको मान्छेले, अध्यात्म विद्या पढेको मान्छेले मैले जागिर खाने, मैले पैसा कमाउने, मैले घर गृहस्थी गर्ने, मैले निजी पारिवारिक जीवन बिताउने, यी सब कुरा मेरा लागि होइनन्। मैले संस्कृत पढेको छु, मया संस्कृतं पठितम, अतः मम जीवनस्य संकल्प अस्ति संस्कृतस्य संरक्षणार्थं संवर्धनार्थमेव मम जीवनं समर्पितं भवेत्। आज मित्रहरू त्यही भएर सारा दुनियाँलाई हल्लाइराखेको छु त्यही संस्कृतको आधारबाट। ख्याल गर्नु होला।
युवाहरू अङ्ग्रेजी पढ्नु तर अङ्ग्रेज नबन्नु यार, कुरा बुझ्नु। अमेरिका युरोपमा गएर मैले खुब अङ्ग्रेजी जानेको छु भन्दैमा जिउ हल्लाएर के हुनेवाला छैन। सडकमा हिँड्ने बेलामा आधा लुगा लगाएर हिँडेर के हुनेवाला छैन। सडकमा आमा बुवासँग व्यवहारसँग गर्ने बेलामा टाय एकदम उल्टा पुल्टा बोलेर म एकदम I'm modern, I'm advance, you know this is what human rights भनेर केही हुनेवाला छैन। अब जमाना फेरि आएको छ, जसले संस्कृत बोल्छ ऊ नासाका वैज्ञानिकको सामु पनि टाउको ठाडो पारेर बोल्छ। अघि नै आदरणीय हाम्रो कृष्ण सरले भन्नुभयो, म त्यो नेपाली हुँ जसले अमेरिकाको पार्लियामेन्ट हाउसमा पनि गएर प्रवचन गर्यो, ए ढाका टोपी ढल्काएर जाना जाने माला लगाएर। हामी जोगीहरूको यो सब यो के अरे नाटक गर्ने चलन हुँदैन, तर जाना जाने माला लगाउँछु। किरण दाले के लुगा लगाएको भन्नुहुन्छ उहाँले, उहाँ चाहिँ चाहनुहुन्न किन 40 वर्षदेखिको हाम्रो मित्रता छ। जिन्स प्यान्ट लगाएको उहाँले मलाई देख्नु भएको छ, टाइट टी सर्ट लगाएको उहाँले मलाई देख्नु भएको छ, यो के लुगा लगाएको भन्नुहुन्छ, हल्का हल्का विरोध गर्न खोज्नुहुन्छ, तर उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा छु, मित्रता आफ्नो ठाउँमा छ। खाने बेला आफ्नै खाने हो, लाउने बेलामा आफ्नो लाग्ने हो। अगाडि बसेका मित्रहरू, यदि जीवनको सर्टेन पोइन्टमा गएर तपाईँलाई के चाहिएको छ भन्ने कुरा तपाईँलाई थाहा छैन, तपाईँ निर्णय गर्न सक्नुहुन्न भने तपाईँको गजललाई पनि धिक्कार छ। जीवनको सर्टेन उमेरमा गएर you can't decide what I want. जीवनको सर्टेन आफ्टर 50 or 60 पनि तपाईँलाई आफ्नो बेसिक नेचर थाहा छैन, मेरो स्वभाव के हो थाहा छैन, मेरो मूल स्वभाव के हो थाहा छैन। अर्काले निलो लुगा लगा भन्थ्यो निलो लुगा लगाउनु पर्ने, अर्काले यो खा भन्थ्यो त्यो मात्र खानुपर्ने, अर्काले यसरी हिँड भन्ने त्यसरी नै हिँडिदिनु पर्ने। तपाईँ आफ्नो मूल कुरालाई थाहा पाउन सक्नुहुन्न, मूल स्वभावलाई थाहा पाउन सक्नुहुन्न भने साहित्य कोरेर पनि के हुनेवाला छैन। आफ्टर 50 मैले टाइम दिएँ एक्जाम्पलको लागि, आफ्टर 50 आदरणीय हजुर प्राज्ञ हुनुहुन्छ होइन, प्रज्ञानम ब्रह्म। आफ्टर 50 या 60 पनि तपाईँको मूल स्वभाव के हो? संसारको मूर्ख मान्छे त्यो हो जसले आफ्नो स्वभाव बुझ्न सक्दैन, जसले आफ्नो स्वभाव बुझेर स्वभाव अनुसारको निर्णय गर्न सक्दैन। बिचरा कभी इधर कभी उधर, कहिले रोल्पामा, कहिले सुर्खेतमा, कहिले दाङमा, कहिले कोहलपुरमा, कहिले यो पार्टी, कहिले त्यो पार्टी, कहिले यो प्रोफेसन, कहिले त्यो प्रोफेसन। बेचारा डर डर के जी रहा है, बेचारा डर डर के जी रहा है, कहीं के बन्न सकेन, सबै कुरा बन्न खोज्यो तर केही पनि बन्न सकेन। इतने हिस्सों में जिंदगी से बढ़कर कोई सजा नहीं। डॉक्टर स्वामी प्रपन्नाचार्य काले राई, हाम्रो गुरु डॉक्टर स्वामी प्रपन्नाचार्य काले राई, जिंदगी से बढ़कर कोई सजा नहीं, क्या जुल्म है कि कुछ भी पता नहीं, इतने हिस्सों में बट गया हूं मैं, मेरे हिस्से में कुछ भी बचा नहीं। इतने हिस्सों में बट गया हूं मैं, मेरे हिस्से में कुछ भी बचा नहीं। मित्रहरू, आज पूर्णिमाको कार्यक्रममा छौँ, लौ न झट्का लगाऊ न, कोहलपुरमा घर बनोस्। तपाईँहरू सबलाई शुभकामना छ, तपाईँहरू सबलाई हार्दिक मेरो शुभकामना छ, मङ्गल शुभकामना छ। तपाईँको कोहलपुरमा घर बनोस्, तपाईँको शमशेरगञ्जमा घर बनोस्, तपाईँको नेपालगञ्जमा घर बनोस्, अरू यहाँको धेरै बेल्ट मलाई थाहा छैन है, फेरि फेरिमा घर बनोस्। तर याद राख्नु होला, त्योभन्दा ठुलो कुरा जिन्दगीमा पूर्णता, जिन्दगीमा पूर्णिमा होस्, घरमा 7 बजेपछि फर्किन मन लागोस्, श्रीमतीसँग श्रीमानसँग कुरा गर्न मन लागोस्। पूर्णता पूर्णिमा, साना नाति नातिनालाई छोराछोरीलाई काखमा राखेर एकछिन जिस्किन मन लागोस्। पूर्णता र पूर्णिमा, साँझ खाने बेलामा, बिहान लन्च गर्ने बेलामा आफ्नो जवान छोरा र छोरीसँग सँगै बसेर लन्च गर्न मन लागोस्, त्यो अनुकूलता मिलोस्। पूर्णिमा आफ्नो घरबाट बाहिर निस्किने बेलामा सबैलाई ओहो नमस्कार सन्चै हुनुहुन्छ सोध्न मन लागोस्, चाहे त्यो चुच्चे नाक होस् चाहे त्यो चेप्टे नाक होस्, खण्डमा नबाँच्नुहोस्। हिजो कृष्ण सरले बडा मार्मिक एउटा व्यङ्ग्य गर्नुभएको थियो, आज कता कताको हावा आयो, हामी खण्ड खण्डमा बाँचेका छौँ, सधैँ मिलेर सधैँ मिलेर सबै मिलेर सधैँ मिलेर सबै मिलेर भैलो देउसी खेल्ने हामी, होइन सर त्यही होइन? सधैँ मिलेर सँगै मिलेर सबै मिलेर भैलो देउसी खेल्ने हामी। भैलो देउसी खेल्ने बेलामा थारू हो कि गुरुङ हो कि मगर हो कि यो राई हो कि लिम्बू हो कि बाहुन हो कि नेवार हो कि यो घरवाला हो कि डेरावाला हो कि यो पहाडवाला हो कि तराईवाला हो कि यो पूर्व हो कि पश्चिम हो कि यो को हो के हो कस्तो हो भनेर कुनै पनि प्रकारको ननु नछ भनेर कुनै पनि प्रकारको question and confusion without that accept गर्ने एन्ड रेस्पेक्ट गर्ने। हामी आज मान्छे आयो भने को आयो? हामी त वास्तवमा पूर्णिमा साहित्य चलाएर चाहिँ पूर्णिमा त साधना हो। त्यही भएर त बुद्ध पनि पूर्णिमामै थिए त। तपाईँले बडा राम्रो नाम राख्नु भएको छ। पूर्णिमा केवल साहित्य होइन, पूर्णिमा साहित्य प्रतिष्ठानलाई धन्यवाद छ, शुभकामना छ। उहाँले आज पुरस्कार दिनुभयो, पुरस्कृत व्यक्तित्वलाई पनि धन्यवाद छ, शुभकामना छ, बधाई छ। तर पूर्णिमा केवल साहित्य होइन, पूर्णिमा मूलत साधना हो। पूर्णिमा मूलत साधना हो। त्यही भएर गुरु पूर्णिमा हुन्छ, त्यही भएर वैशाखी पूर्णिमा हुन्छ, त्यही भएर गोरक्ष पूर्णिमा हुन्छ। सारा हाम्रा सनातन संस्कृति जो मूल संस्कृति हो, जुन कुल संस्कृति हो, जो राष्ट्रिय संस्कृति हो, जुन हाम्रो सनातन संस्कृति हो, जुन हाम्रो सनातन संस्कृति हो, हाम्रो पूर्वज पुर्ख्यौली संस्कृति रैथाने संस्कृति हो, त्यो सारा संस्कृतिमा पूर्णिमा। मित्रहरू, पूर्णिमाको साधना गर्नुहोस्। राम्रो कुरा सुन्न मन लाग्छ कि लाग्दैन थाहा पाउनुहोस्। आमा रातभरि बोइज, आमा रातभरि खोक्नुभयो, बिहान आमालाई तातो पानी दिनलाई मन लाग्छ कि लाग्दैन थाहा पाउने। बुवा भर्याङ चढ्ने बेलामा स्या स्या गर्नुभयो, तिमीले नोटिस गरेको गरेनौ थाहा पाउने। आमाले कम्मरमा हात राखेर हिँड्न थाल्नुभयो थाहा पाउने। बुवाले आज भात खानु भएन थाहा पाउने। अङ्ग्रेजी पढ्यो भन्दैमा ड्याड you are bad. अङ्ग्रेजी पढ्यो भन्दैमा that doesn't mean that you don't speak to your parents. तिमीहरूको बाल अधिकार हुन्छ के मातृ अधिकार छैन? बाल अधिकार हुन्छ के आमा अधिकार छैन? यो जुन एनजिओ कल्चर आएको छ मान्छेलाई तोडिदिनेवाला जातिको नाममा, उमेरको नाममा, लिङ्गको नाममा, क्षेत्रको नाममा, भाषाको नाममा, सम्प्रदायको नाममा, यो मोडर्न वेस्टर्न एनजिओ कल्चर। हाम्रो आफ्नै पूर्णिमा कल्चर छँदैछ नि, हाम्रो आफ्नै पूर्णिमा कल्चर छैन। सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानताम। Let's work together, let's speak together, let's harmonize ourselves together. मित्रहरू, पूर्णिमामा त जानै पर्छ, जानै पर्छ। सबभन्दा पहिले त मञ्चमा विराजमान आदरणीय व्यक्तित्वहरूलाई जानै पर्छ। सबभन्दा पहिले त पूर्णिमामा नगइकन, हरि सर, पूर्णिमामा नगइकन मर्न पनि पाइँदैन, मर्ने अधिकार छैन। Until you don't answer your own question, why? हाम्रो आदरणीय सर नेपाली विभागको प्रोफेसर हुनुहुन्छ, डिपार्टमेन्टल हेड हुनुहुन्छ। हाम्रो सनत रेग्मी सरले कतिजनालाई पढाउनु भयो, के के गर्नुभयो, हाम्रो पुष्करजी पनि पढाउनुहुन्छ, कतिलाई प्रश्न कतिलाई उत्तर। याद राख्नु, पूर्णिमामा जाने बेलामा तपाईँको प्रश्न तपाईँसँग होस्, तपाईँको होस्, तपाईँको उत्तर तपाईँसँग होस्, तपाईँको होस्। जुन दिन तपाईँको प्रश्न तपाईँको उत्तर हुनेछ, जुन दिन तपाईँको प्रश्न र तपाईँको उत्तर हुनेछ, तपाईँको पूर्णिमा हो। जहिले पनि बोरो गरिएको क्वेसन, जहिले पनि अर्काले छापिदिएको किताबको क्वेसन, तिमीहरूको लागि अर्काले बोरो गरेको पढ है। तिमीहरूको लागि चाहिँ किताबमा लेखिदिएको प्रश्नलाई राम्रोसँग बुझ, राम्रोसँग उत्तर गर। तिमीहरूका लागि आमाले, बुवाले, सरले, गुरुले, आफ्ना मान्यजनले, मामाले, काकाले भनिदिएका जुन प्रश्न छन् त्यो प्रश्न अनुसार, त्यो उत्तर अनुसार तिमी अगाडि बढ, ठिक छ। तर हजुरहरू अग्रपन्थीमा विराजमान मित्रहरूका लागि, मित्रहरू, तपाईँको प्रश्न होस्, तपाईँको उत्तर होस्, तपाईँ परीक्षक हो, तपाईँ परीक्षार्थी हो र चिन्ता नगर्नुहोला उत्तर आज आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि उत्तर मर्ने बेलासम्म अन्तिम श्वासको बेला पनि आउँछ कि आउँदैन, चिन्ता नगर्नुहोला। ग्यारेन्टी के छ भने यदि तपाईँमा भित्रैदेखि, अघि मैले मरा मरा भने भित्रैदेखि त तपाईँमा श्वास के अरे प्रश्न जाग्यो भने उत्तर पनि आउँछ भित्रैदेखि। त्यो भएर गीतामा पहिलो अध्यायमा अर्जुनले भन्छन्, कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्ने हो? कस्तो डाइनामिक क्वेसन। कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्ने हो? हामीलाई थाहै छैन कोसँग युद्ध गर्ने। गर्दा गर्दै श्रीमतीसँग युद्ध गर्छौँ, श्रीमानसँग युद्ध गर्छौँ, बाहुनसँग, नेवारसँग, छिमेकीसँग युद्ध गर्छौँ, आफ्नो छोरासँग, आफ्नो दाइसँग युद्ध गर्छौँ, कोही न कोहीसँग युद्ध गर्छौँ, केही भएन भने आफैसँग युद्ध गर्छौँ र युद्धमा हार्ने अवस्था आयो भने लास्टमा आत्महत्या गर्छौँ। त्यो पनि त युद्ध हो।
मित्रहरू, कैर्मया सहयोद्धव्यम गीताको पहिलो पहिलो श्लोकमा, पहिलो पहिलो अध्यायमा आउने क्वेसन हो। क्लियर बन्नुहोस्, तपाईको शत्रु कहाँ छ, तपाईको मित्र कहाँ छ, क्लियर बन्नु। जीवनको उत्तरार्धमा तपाईको पोजिटिभ एटिच्युड के हो, तपाईको नेगेटिभ एटिच्युड के हो। दुनियाँका राम्रा कुराका लागि ताली बजाउनुहोस्, चाहे त्यो रामको होस्, चाहे त्यो कृष्णको होस्, चाहे त्यो बुद्धको होस्, चाहे त्यो महाप्रभु फल्गुनन्दको होस्, चाहे त्यो गोरखनाथको होस्, चाहे त्यो रतननाथको होस्, चाहे त्यो स्वर्गद्वारी महाप्रभुको होस्, आज साहित्यमा छौँ, चाहे त्यो महाकवि देवकोटाको होस्, चाहे लेखनाथको होस्, चाहे भानुभक्तको होस्, चाहे मोतीराम भट्टको होस्, दुनियाँका राम्रा कुरालाई सम्मान गर्दै तर आफैभित्र खोज्नुहोस्। दुनियाँका सारा राम्रो कुरा पढ्नु मात्र भयो, पढेर के हुन्छ? मित्रहरू, learning is good, understanding is better. Learning is, understanding is better, realizing is best. र जुन दिन रियलाइजिङ हुन्छ नि, हरि सर, पुष्कर सर, बल्ल पूर्णिमा हुन्छ। पूर्णिमा साहित्यिक प्रतिष्ठानको हाम्रो बद्रीविक्रम बुवा, म उहाँलाई बुवा भन्थेँ, बुवा भन्छु, उहाँ पनि कुनै कुनै ठुलो हाई लेभलको प्रोफेसर या स्कुलिङ, तर बाँचेको मान्छे। Learning is good, understanding is better, realizing is best. बाँचेको मान्छे आफ्नो विचारमा, बाँचेको मान्छे आफ्नो विश्वासमा, आफ्नो सङ्कल्पमा, आफ्नो दृष्टिकोणमा। जुन मान्छेको आफ्नो दृष्टिकोण, सङ्कल्प, भावना र तदनुरूप उसको आचरण छैन, त्यो मान्छे बिचरा यता जान्छ उता जान्छ, कतै जानै सक्दैन। त्यो मान्छे कस्तो बन्छ? हिँड्दैछ, पाइला मेट्दैछ। हाम्रो जिन्दगी त्यस्तो बन्नु हुँदैन। मैले निवेदन गरेको, म जोगी मान्छे, निवेदन गरेको, हिँड्दैछ पाइला मेट्दैछ। तपाईँको जीवनकालमा तपाईँको पाइला मेटियो, तपाईँको जीवनकालमा तपाईँको पाइला मेटियो भने भोलि तपाईँका छोराछोरी नाति नातिनाले कहाँबाट सम्झना गर्नु? अनि मात्र श्राद्ध गरेर कर्मकाण्ड गरेर के फाइदा? मात्र श्राद्ध गरेर प्रक्रिया पुरा गरेर के फाइदा? तर बद्रीविक्रम थापा यसरी बाँच्नुभयो, उहाँले एउटा यस्तो सिस्टम, एउटा कन्सेप्ट, एउटा क्यारेक्टर, एउटा पर्सनालिटी, एउटा example. My life is my message. म 40 वर्ष भयो काठमाडौँ बसेको, 40 वर्षदेखि मैले उहाँको दोस्रो प्रारम्भिक कालमा जुन बेलामा काठमाडौँ गएँ त्यही बेलादेखि मेरो उहाँसँग मित्रता भयो, उहाँसँग मैले गार्जियनसिप पाएँ, उहाँसँग मैले त्यो प्रकारको प्रेरणा पाएँ। त्यहाँदेखिको मेरो यात्रा हो। ठ्याक्कै त्यही कुरालाई म अब अलि व्यापक रूपमा काम गर्ने मान्छे, जोगी मान्छे, विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, अनाथालयहरू छन्, नारी केन्द्रहरू छन्, सेवा केन्द्रहरू छन्, वृद्धाश्रमहरू छन्, अपाङ्ग केन्द्रहरू छन्, दलित केन्द्रहरू छन्। काठमाडौँमा, दाङमा, काभ्रेमा, सप्तरीमा, वीरगञ्जमा अनेक ठाउँमा विभिन्न प्रकारका सामाजिक कार्यहरू, शैक्षिक कार्यहरू, स्वयं विभिन्न प्रकारका आध्यात्मिक सेवामूलक कार्यहरू विभिन्न ठाउँमा विभिन्न रूपमा सञ्चालन भइरहेका छन्। तर यी सबै मध्येमा बद्रीविक्रम थापा स्मृति सेवा गुठी मेरो प्राणमा रहेको छ, मेरो मुटुमा रहेको छ। किनकि बद्रीविक्रम बुवासँग प्रेरणा पाएँ, किरण थापासँग मैले मित्रता पाएँ। मित्रहरू, यहाँ आज ऋषि सुदामाजी सम्मानित हुनुभएको छ। मित्रता कस्तो होस्? श्री कृष्ण र सुदामाका जस्तो होस्। र सुदामा भन्ने बित्तिकै गरिब भन्ने चित्र पनि निकालिदिनुहोस्। Let's go further. Sudama कहिले पनि गरिब हुँदैनन्। जसको मित्र कृष्ण हुन्छ गरिब हुन्छ। हाम्रो दिमागमा सेटिङ छ नि, सुदामा भन्ने बित्तिकै गरिब, बिरबल भन्ने बित्तिकै चलाक, होइन, फलानु भन्ने बित्तिकै के, होइन, हिन्दी फिल्ममा के अमरीश पुरी भन्ने बित्तिकै गुन्डा भने जस्तै, होइन, त्यो हुँदैन। हिँड्नेछु म अघि अघि, अनि मेरो ठिक पछि पछि सीता, अनि ठिक पछि पछि तिमी हिँड्नु। धनुष बाण तयार पार, किनकि जङ्गल बडा भयानक छ, खतरनाक छ, यहाँ मायावी अनेक प्रकारका राक्षसहरू छन्, बाघ भालु आदि इत्यादि छन्। लक्ष्मणले हुन्छ हुन्छ भने राम पनि धनुष बाण लिएर अगाडि अगाडि, अनि सीता लक्ष्मण। अलिक बेलामा रामलाई फिल भयो लक्ष्मण अलिकति खसाखुसी गर्छन्, दायाँ बायाँ हिँडेको छन् कि यसो फर्केर हेर्छ त लक्ष्मण अलिकति यताउता गरेको त लक्ष्मण तिमीले कुरा बुझेनौ, यो जङ्गल एकदम खतरनाक छ, त्यो भएर ठिक पछि पछि हिँड भनेर फेरि रामले हराए। लक्ष्मणले हुन्छ हुन्छ भने फेरि हेर्दा लक्ष्मण दायाँमा गरेको। राम साथ तिमीले किन कुरा बुझ्दैनौ, म अघि अघि, ठिक मेरो पछि सीता, अनि ठिक सीताको पछि तिमी, एकदम सावधान भएर प्रत्यञ्चा चढाएर हिँड भन्दा लक्ष्मणले भने, भगवान मैले दाजु मैले प्रत्यञ्चा चढाएको छु, म सावधान भएको छु, म सङ्कल्पित छु, म सजग छु, तर जहाँ हजुरले खुट्टा राख्नु भएको छ जहाँ माता सीताले पाइला टेक्नु भएको छ त्यो ठाउँमा मैले कसरी टेक्नु? हामी त्यो संस्कृतिका अनुयायी हौँ। मेरो दाइले खुट्टा टेकेको ठाउँमा मैले खुट्टा टेक्नु हुँदैन, मेरो भाउजूले खुट्टा टेकेको ठाउँमा मैले खुट्टा टेक्नु हुँदैन, मैले पाइला राख्नु हुँदैन। But I am totally ready. प्रत्यञ्चा तयार छ। म आफ्ना आँखाले, कानले, मेरा आफ्ना सम्पूर्ण इन्द्रियबाट म सजग छु, मेरो मनबाट, बुद्धिबाट म जागृत छु। I am totally aware. हामी त्यो संस्कृतिका, त्यो साहित्यका मान्छे हामी आज कहाँ पुग्यौँ? मलाई त्यही भएर चाहिँ त्यो आध्यात्मिक साहित्य जसले सारा विश्वलाई आप्लावित गर्छ, कृणन्तो विश्वमार्यम, मलाई त्यो गुन्जाउन मन लाग्छ। वसुधैव कुटुम्बकम, सारा पृथ्वी हाम्रो परिवार हो, त्यो मलाई गुन्जाउन मन लाग्छ। मलाई गीताको पहिलो अध्याय, त्यो गीता महान साहित्य संसारमा जसको सबभन्दा बढी अनुवाद भयो, गीताको पहिलो श्लोकको पहिलो सूत्र हाम्रा गुरुहरूले धेरै पटक पढ्नु भएको छ, हजुरले पनि धेरै पटक पढ्नु भएको छ। यो ओम शान्तिको त मित्र उहाँहरू त गीताका प्रचारकै हुनुहुन्छ। पहिलो श्लोकको पहिलो सूत्र, धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्मक्षेत्रे धर्मक्षेत्रे धर्मक्षेत्रे। मित्रहरू, मेरो निवेदन यति बुझिदिनुहोस्, धर्मक्षेत्रे कुरुक्षेत्र नै होस्, धर्मक्षेत्रे कुरुक्षेत्रे नै होस्। साहित्यका हिसाबले यसलाई कुरुक्षेत्र धर्मक्षेत्र भनेको त हुन्छ नि। कुरुक्षेत्रे धर्मक्षेत्रे समवेता युयुत्सव, पद्य भङ्ग भयो बरु भन्नुहोस् त ल, छन्द भङ्ग भयो? छन्दभङ्गो पनि नास्ति, पद्यभङ्गो पनि नास्ति, तत्र श्लोके चिन्ता पनि नास्ति, अर्थे पनि चिन्ता नास्ति, तथापि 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 पहिले के हुन्छ? धर्मक्षेत्रे, अनि बल्ल के हुन्छ? कुरुक्षेत्रे। अमेरिकाले उल्टाइदियो। जो जो अमेरिका जानुभएको छ, जसका छोराछोरी भाइ भतिजा अमेरिकाका छन्, अमेरिकामा सबै उल्टा हुन्छ। धारा पनि यसरी खुल्दैन यसरी खुल्छ, ढोका पनि यसरी खुल्दैन यसरी खुल्छ, सबै उल्टा छ अमेरिकामा रहेको। ढोका पनि उल्टा खोल्नु पर्ने, कार पनि उल्टा चलाउनु पर्ने, शरीरका प्रक्रिया बाहेक सबै कुरा चाहिँ शरीरको प्रक्रिया चाहिँ सुट्टी छ, जहाँबाट सुन्ने त्योबाट सुन्छ। Understand me? जहाँबाट खाने हो त्यहाँबाट खान्छ। शरीरको प्रक्रिया बाहेक अरू सबै कुरा उल्टा गराएको अमेरिकाले के गरिदियो? धर्म क्षेत्रे कुरुक्षेत्रलाई उल्टाइदियो। उसले के गर्यो? कुरुक्षेत्रे धर्म क्षेत्रे। अनि के भयो? अनि के भयो? कुरुक्षेत्रलाई पहिले राख्दा क्रमशः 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 धर्म क्षेत्रे हरायो। यो कुरुक्षेत्रको बाई प्रोडक्ट हो। कुरा बुझ्नुभयो? कुरुक्षेत्रको बाई प्रोडक्ट के हो? तपाईँले कुरुक्षेत्रलाई, तपाईँले युद्धलाई, तपाईँले सङ्घर्षलाई मात्र अगाडि राख्नुभयो, धर्मलाई तपाईँले माइनस गर्नुभयो भने क्रमशः क्रमशः धर्म हराएर जान्छ। त्यही भएर मित्रहरू, धर्मक्षेत्रे कुरुक्षेत्रे, हामीलाई त्यो पनि साहित्य चाहिएको छ, पूर्णिमा साहित्य। हामीलाई त वेदको ओम अग्निमीले पुरोहितम यज्ञस्य यज्ञस्य देव मृत्युजम होतारम रत्नधातमम, ऋग्वेद पहिलो अध्याय, पहिलो मण्डल, पहिलो ऋचा। ऋग्वेदलाई ऋचा भन्छ, यजुर्वेदलाई छन्द भन्छ, सामवेदलाई छन्द भन्छ, यजुर्वेदलाई यजुंसी भन्छ। त्यसका जुन त्यो श्लोकहरू छन्, ऋग्वेदको पहिलो श्लोक ओम अग्निमीले पुरोहितम। मित्रहरू, हामीलाई त्यस्तो पूर्णिमा साहित्य चाहिएको छ जुन पूर्णिमा साहित्यको बारेमा आज नासाका वैज्ञानिक रिसर्च गर्दैछन्। यदि तपाईँले संस्कृत जान्नुभएको छैन भने तपाईँ अब वैज्ञानिक पनि बन्न सक्नुहुन्न। If you don't know Sanskrit, you can't become a first class scientist. ए संस्कृतं न जानन्ति अधुना ते अधुना वैज्ञानिका अपि भवितुं न शक्नुवन्ति। हामीलाई त्यस्तो पूर्णिमा साहित्य चाहिएको छ। यानि कि हाम्रो वैदिक साहित्यको बारेमा आज नासाका वैज्ञानिकहरू समेत पनि आज अध्ययन गरिरहेका छन्। तपाईँहरूको जानकारीका लागि अक्सफोर्ड, क्याम्ब्रिज लगायत दुनियाँका सब टप लेभलका युनिभर्सिटीमा हाम्रो संस्कृतिको बारेमा, हाम्रो वेदको बारेमा, हाम्रो गीताको बारेमा, हाम्रो योगको बारेमा, अघि नै हाम्रो के भाइले हाम्रो पछाडि भीम भाइ होइन आज योगको कुरा गर्दै थियो, त्यो योगको बारेमा सारा ठाउँमा आज क्लास भइरहेका छन्। आज अमेरिका जस्तो मुलुकको लागि योग ध्यान आदि विषय, हाम्रो वेद र बुद्धको विषय, हाम्रो गोरखनाथको विषय सबभन्दा ठुलो आकर्षणको विषय भएको छ। त्यही भएर हामीलाई चाहिएको पूर्णिमा साहित्य जसले अमेरिकालाई पनि नतमस्तक बनाइदियोस्। र तपाईँहरूको जानकारीको लागि अहिले अक्सफोर्ड युनिभर्सिटीमा जुन संस्कृत डिपार्टमेन्ट छ, हजुर नेपाली डिपार्टमेन्टको प्रमुख भएको जस्तै कीर्तिपुरमा अमेरिकाको के अरे इङ्ल्यान्डको अक्सफोर्ड युनिभर्सिटीमा जुन संस्कृत डिपार्टमेन्ट छ, त्यो संस्कृत डिपार्टमेन्टको प्रमुख पनि संयोगवश अहिले डाक्टर राधाकृष्ण पछि हाम्रै नेपाली छ। हाम्रै नेपालको विद्वान आज संस्कृत डिपार्टमेन्ट अक्सफोर्ड युनिभर्सिटीको भारतका राष्ट्रपति डाक्टर राधाकृष्ण, राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपति होइन, डाक्टर राधाकृष्ण पछि आज उनी त्यहाँ विभागीय प्रमुखका रूपमा छन्।
राष्ट्रपति।
त्यही भएर अहिलेको पूर्णिमा साहित्य भनेको सारा विश्वलाई आप्लावित गर्न सक्ने, अहिलेको पूर्णिमा साहित्य भनेको जातिभन्दा, समुदायभन्दा, सम्प्रदायभन्दा माथि उठेर सारा मानवको कल्याण गर्न सक्ने त्यस्तो विराट पूर्णताको चिन्तन सहित त्यो पूर्णिमा साहित्यको हामीले अनुसन्धान गरौँ। मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ। गजल त गाउँदैन अलिअलि कहिले कहिले। देवी पुज्छौँ, देउता पुज्छौँ, सधैँ सबै पुज्छौँ, मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ। मान्छे बन्ने मान्छे पुज्ने कहिले